जमिनका कुराहरू थिए, पिपिएका कुराहरू थिए, आरसिओडीका कुराहरू त धेरै लामो समयदेखि हामी लडिराखेका छौँ। कन्टिन्जेन्सीका समस्याहरू त अहिले ब्याज तिर्न नसकेर बत्ती नकिन्नेदेखि ट्रान्समिसन लाइन आज 5-7 वर्ष अगाडि बनाउनु पर्ने कुरा लाचारी भएर हात उठाएर बसिरहेको छ र अहिले विद्युत नकिनिदिने खालका कुराहरू पनि थुप्रै हामीले लडिरहेका थियौँ। र पछिल्लो दिनमा तपाईँहरू समक्ष हामीले राख्यौँ पनि सेवनको इस्यु त्यस्तै छ। लामो समय झन्डै झन्डै 23 महिनादेखि अड्केर बसेको छ फाइल, अझै पनि मुभ हुँदैन। र नेपाल सरकारले भन्छ कि एक हप्ताभित्रमा काम गरेन भने अख्तियार दुरुपयोग गरे हुनेछ भनेर भनेको छ। तर लामो समयसम्म 23 महिनासम्म फाइल नउठ्दा पनि थुप्रै निकायहरू चुप लागेर बसेका छ। तथापि त्यो हाम्रो आन्दोलन जारी छ त्यसमा र हामी भन्छौँ त्यो तुरुन्तै खोलेर जानुपर्छ। र अहिले त झन्डै झन्डै 6-7वटा प्रोजेक्टको लिस्टबाट हटाइदिएको छ, त्यो पनि कानुनभन्दा बाहिरको कुरा गर्नुभएको छ भनेर हामीले भनिरहेका छौँ। तथापि यस्ता साना साना कुराहरूमा हामी थुप्रै लामो समयदेखि लडिरहेका थियौँ र तर सेक्टर त बचिरहेको थियो, केही केही कुराहरूमा लडिरहेका थियौँ। तर आज हेर्दाखेरि अब त जलविद्युत पुरा भइसक्यो, नेपाली लगानीकर्ता चाहिँदैन, जति लगानी गर्नुभएको छ तपाईँहरूको डुब्यो र अब तपाईँहरू आत्महत्या गरे पनि हुन्छ भन्ने खालका कुराहरू आउन खोजेको जस्तो देखिन्छ अहिले पनि। नेपाल सरकारले भर्खरै 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। ऊर्जा मन्त्रालयले एजेन्डालाई लग्यो, त्यसपछि क्याबिनेटबाट पास भएर ऊर्जा विकास मार्गचित्र तयार गरेको छ। र वास्तवमा क्याबिनेटले तयार गरिसकिसकेपछि विद्युत प्राधिकरणले त्यसैलाई इन्डोर्स गरेर अगाडि जानुपर्ने हो र त्यसभित्र थुप्रै राम्रा राम्रा।